वास्तुका विषयमा धेरै कुराहरू शास्त्रमा बताएका पनि छन् र हेर्ने हो भने वास्तुका जति पनि शास्त्रमा आधिकारिक कुराहरू बताएका छन् तीभन्दा बाहिरी कुराहरू व्यवहारमा बढी चलेका देखिन्छन्। वास्तुशास्त्रलाई हेर्ने हो भने घर जग्गाहरू बनाउँदाखेरि विशेष गरेर ढोका कता राख्ने भन्ने सन्दर्भमा ढोका त चारै दिशामा राख्नु नै राम्रो। हामी प्राचीन वास्तुकलालाई विचार गर्ने हो भने सबैतिर नै ढोकाहरू भएका हामी दरबारहरू देख्न पाउँछौँ। तर पनि यसका साथसाथै वास्तुशास्त्र अनुसार पूर्वतिरका ढोकालाई चाहिँ उपयुक्त मानिन्छ। सूर्य पनि पूर्वबाट नै उदय हुने गर्दछन्। सूर्यको उदयका साथसाथै सक्रियताहरू बढ्दछन्। सबै लोकलाई सूर्यले जागृत बनाउँदछ। सूर्यबाट सकारात्मक ऊर्जाहरू आउँदछन् भन्ने हाम्रो शास्त्रका मान्यता छन्। त्यसकारणले हरेक कार्य गर्दा, पूजा आजा गर्दा पनि पूर्व फर्किएर नै गर्नुपर्छ भन्ने हाम्रा सिद्धान्तहरू छन्। हामी घरबाट मुख्य विभिन्न कामकाजमा साइतहरू लिएर पनि हिँड्ने गर्दछौँ। त्यसकारणले विशेष प्रयोजनका लागि हिँड्दा पूर्व फर्केर हिँड्ने किसिमका ढोकाहरू भयो भने अझै राम्रो हुन्छ भन्ने हो। विशेष गरेर यात्राहरूका लागि चन्द्रमालाई अनुकूल पारेर हिँड्ने, चन्द्रमालाई दाहिने अथवा सम्मुख पारेर हिँड्ने भन्ने पनि यस्ता प्रचलन छन्। ती सबै हाम्रा घरमा सामान्यतया नमिल्न सक्छन्। तर पनि पूर्व तथा उत्तरतर्फको घर असाध्यै राम्रो मानिने हो, पूर्व उत्तरतिर फर्किएका। त्यसमा पनि विशेष गरेर हामी पहाडी इलाकामा जति पनि छौँ, हाम्रो यो नेपाल त पहाडी इलाकाको भूमि हो। त्यस कारणले गर्दाखेरि यस क्षेत्रमा दक्षिणतिर फर्किएका घरलाई पनि, पूर्व दक्षिणतिर फर्किएका घरलाई पनि उपयुक्त मान्न सकिन्छ। र पूर्व दक्षिण फर्किएर नै हाम्रा सूर्यका गतिहरू बढ्दछन्। हामीलाई जहिले पनि सूर्यको इनर्जी आवश्यकता पर्दछ। यो जाडो महिनाको समयहरूमा विशेष गरेर ख्याल गर्ने हो भने सूर्य दक्षिणतिर नै ढल्किने भएको हुनाले दक्षिणतिर फर्केको घरलाई पनि नराम्रो मान्न सकिँदैन, राम्रै हुने गर्दछ।